शिक्षामन्त्रीले आइजिपीलाई भेटेरै निर्देशन दिएपछि तात्यो प्रहरी। खोरमा पुगे एमबीएसको प्रश्नपत्र लिक गर्ने दुईजना। वाट्सएप ग्रुपमा सुलब सरले विद्यार्थीहरूलाई यसरी लेखेर पठाएका थिए सबै प्रश्नको उत्तर। बाहिरियो गोप्य कुराकानी। त्रिभुवन विश्वविद्यालय व्यवस्थापन संकाय अन्तर्गतको मास्टर्स अफ बिजनेस स्टडिज MBS प्रथम सत्रको परीक्षामा घटेको प्रश्नपत्र लिक प्रकरणले शैक्षिक क्षेत्रमा ठूलो हलचल ल्याएको छ। परीक्षाको मर्यादा र विश्वसनीयतामाथि गम्भीर प्रश्नचिन्ह खडा गर्दै एमबीएसको प्रश्नपत्र परीक्षा सुरु भएको केही मिनेटमै कसरी बाहिरियो, वाट्सएप ग्रुपमा कसरी प्रश्न र उत्तरको किनबेच र आदान प्रदान भयो र यस काण्डमा संलग्न व्यक्तिहरू कसरी कानुनको कटघरामा पुगे भन्ने विषयले अहिले चौतर्फी चर्चा पाइरहेको छ। यो घटनाको सुरुवात साउन 8 गते स्नातकोत्तर तहको अर्गनाइजेसनल बिहेभियर विषयको परीक्षाबाट भएको थियो। परीक्षा सुरु भएको केही मिनेट पनि बित्न नपाउँदै उक्त विषयको प्रश्नपत्र सामाजिक सञ्जालमा छताछुल्ल भयो। टियु स्टुडेन्ट्स नामक फेसबुक पेजले परीक्षा सुरु हुने बित्तिकै प्रश्नपत्र बाहिरिएको दावी गर्दै वाट्सएप ग्रुपका स्क्रिनसटहरूसहित त्रिभुवन विश्वविद्यालयको ध्यानाकर्षण गराएको थियो। यो खबर बाहिरिने बित्तिकै शिक्षा मन्त्रालयमा तरङ्ग उत्पन्न भयो। प्रश्नपत्र बाहिरिएको गम्भीर समाचार आएपछि शिक्षा मन्त्री सस्मित पोखरेलले यसलाई सामान्य रूपमा लिनु भएन। मन्त्री पोखरेलले शनिबार राति नै मन्त्रालयका सम्बन्धित अधिकारीहरूसँग आपतकालीन छलफल गर्नुका साथै नेपाल प्रहरीका महानिरीक्षक आइजिपी दानबहादुर कार्कीसँग प्रत्यक्ष भेटघाट गरी यस घटनामा संलग्नहरूलाई तत्काल कानुनी दायरामा ल्याउन कडा निर्देशन नै दिनुभयो। प्रहरीका उच्च अधिकारी र त्रिवीका पदाधिकारीहरूसँग परामर्श गर्दै शिक्षामन्त्री रातभर जसो छानबिनको प्रक्रियालाई अगाडि बढाउन खटिरहनुभयो। शिक्षामन्त्रीको निर्देशन लगत्तै नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी सक्रिय भयो। सीआईबीले यस घटनामा संलग्न आरोपित व्यक्तिहरूलाई नियन्त्रणमा लिएर आवश्यक अनुसन्धान तीव्र पारिसकेको छ। प्रश्नपत्र सामाजिक सञ्जाल मार्फत सार्वजनिक गर्ने र यो अवैध धन्दा चलाउने मुख्य व्यक्तिहरूलाई प्रहरीले पक्राउ गरी खोरमा पुर्याइसकेको छ। प्रारम्भिक अनुसन्धान र बाहिरिएका विवरणहरू अनुसार MBS first sem section C नामको वाट्सएप ग्रुप यो सम्पूर्ण काण्डको मुख्य केन्द्रबिन्दु हो। उक्त ग्रुपमा 1023 जना सदस्यहरू आबद्ध रहेका थिए। यहाँ अचम्मको कुरा त के छ भने यो ग्रुपको उद्देश्यमा हेल्प इच अदर अर्थात् एक अर्कालाई सहयोग गरौँ भन्ने लेखिएको थियो, तर यो सहयोग परीक्षा पास गराउने नाममा पूर्ण रूपमा आपराधिक गतिविधिमा परिणत भएको थियो। साउन 8 गते दिउँसो 12 बजेर 5 मिनटमा उक्त ग्रुपमा एउटा PDF file प्रवेश गर्छ। सुलब सर नाम गरेको वाट्सएप अकाउन्टबाट उक्त फाइल पठाएको थियो। अर्गनाइजेसनल बिहेभियर विषयको परीक्षा सुरु भएको केही समयमै आएको उक्त फाइल वास्तविक प्रश्नपत्र थियो। प्रश्नपत्र सार्वजनिक हुने बित्तिकै विद्यार्थीहरूले ग्रुपमा प्रतिक्रिया जनाउन थाले। प्रश्नपत्र ग्रुपमा आएको एक मिनट नबित्दै एक विद्यार्थीले सर सोलुसन नि पठाइदिनु न भन्दै मेसेज पठाउँछन्। यसको जवाबमा सुलब सरले हस् भनी उत्तर दिन्छन्। त्यसपछि ती विद्यार्थीले पेपर वाइज भन्दै थप मेसेज पठाउँछन्। ग्रुपमा अडियो सन्देशहरू पनि आएको देखिन्छ। विद्यार्थीहरूबीच परीक्षा हलमा 30 मिनट ढिला छिर्न पाइने वा नपाइने विषयमा समेत जिज्ञासा र सवाल जवाब चलेको थियो। यसरी विद्यार्थीहरूबीच कुराकानी चलिरहँदा सुलब सरले लगातार केही फोटोहरू फरवार्ड गर्न थाल्छन्। ती फोटोहरूमा विद्यार्थीहरूले अघि नै मागे अनुसार प्रश्नहरूका सम्पूर्ण उत्तरहरू स्पष्ट रूपमा लेखिएका थिए। उत्तरहरू पाएपछि विद्यार्थीहरू थप उत्साही हुन्छन्। अर्का एक विद्यार्थीले तुरुन्तै रिप्लाई गर्दै लेख्छन्, अब इको अर्थशास्त्रमा ढिला जानु पर्ला सर, यस्तै गरी प्रश्न हालिदिनु होला है। प्राप्त स्क्रिनसटहरूले सुलब सरले विद्यार्थीहरूलाई प्रश्नपत्र लिक गराउने र परीक्षाको मर्यादा विपरीत उत्तरहरू उपलब्ध गराउने मुख्य भूमिका खेलेको देखाउँछन्। अहिले उनी प्रहरीको हिरासतमा छन्। उनले ग्रुपमा राति 11 बजे आउँछ भन्दै महत्त्वपूर्ण प्रश्नहरू उपलब्ध गराउने आश्वासन समेत दिएका थिए। सुलब सरको यो कुरा सुनेर एक विद्यार्थीले जवाब फर्काउँछन्, आज पनि तपाईँले भन्नुभएको थियो ठ्याक्कै त्यस्तै आयो, तर मैले चाहिँ बिर्सेँ। यसमा प्रतिक्रिया दिँदै सुलब सर लेख्छन्, इको पनि दिन्छु, राम्रोसँग हेर्नुहोला। यसको उत्तरमा विद्यार्थीले हुन्छ भन्दै खुसी व्यक्त गर्छन्। ग्रुपभित्रका विद्यार्थीहरू यो सब देखेपछि अत्यन्तै खुसी र हर्षित भएका थिए। एकजना महिला विद्यार्थीले त झन् ग्रुपमै लेखेकी छिन्, thank you sir, हामी जब होल्सका लागि त यो ग्रुप एकदमै बेस्ट भयो नि, सिलेक्टिभ क्वेसनहरू मात्रै पढेर पनि आज मैले 95 नम्बरको गरेँ। यसरी त्रिवी व्यवस्थापन संकायको मास्टर्स अफ बिजनेस स्टडिजको प्रथम सेमेस्टरको परीक्षामा व्यापक रूपमा प्रश्नपत्र लिक भएको र वाट्सएप ग्रुप मार्फत उत्तरहरू बाँडिएको घटनाले सामाजिक सञ्जालमा ठुलै तहल्का मचाएको छ। परीक्षा सुरु भएको मात्र 5 मिनटमै प्रश्नपत्र छताछुल्ल पार्ने र त्यसअघि नै महत्त्वपूर्ण प्रश्न तथा सोलुसनहरू सेयर गर्ने यो गिरोहको हरकत बाहिरिएपछि शैक्षिक क्षेत्र स्तब्ध बनेको छ। यो घटना बाहिरिए लगत्तै विभिन्न विद्यार्थी सङ्गठनहरू र त्रिवी सम्बन्ध समूहहरूले कडा आपत्ति जनाएका छन्।
परीक्षाको विश्वसनीयतामाथि गम्भीर आँच आएपछि त्रिभुवन विश्वविद्यालय व्यवस्थापन संकाय डिनको कार्यालय तत्काल एक्सनमा उत्रियो। सहायक डिन डाक्टर भरत राईले आधिकारिक रूपमा साइबर ब्युरोलाई पत्राचार गर्दै यो घटनाको गम्भीर छानबिन गर्न आग्रह गर्नुभयो। डिन कार्यालयले पत्राचारमा उल्लेख गरेको थियो कि एमबीएस प्रथम सेमेस्टरको परीक्षाको प्रश्नपत्र विभिन्न वाट्सएप समूहहरूमा गैरकानुनी रूपमा साझा गरिएको विषयले कार्यालयको गम्भीर ध्यानाकर्षण गराएको छ। साथै यसमा संलग्न आवश्यक व्यक्ति, संस्था र परीक्षा केन्द्रहरूको पहिचान गरी कानुन अनुसार हदैसम्मको कडाभन्दा कडा कारबाही गर्न पनि माग गरिएको थियो। आज आइतबार त्रिभुवन विश्वविद्यालयको परीक्षा नियन्त्रण महाशाखा पनि पूर्ण रूपमा सक्रिय भयो। एमबीएसको प्रश्नपत्र बाहिरिएको यो लज्जास्पद घटनाको छानबिन गर्न त्रिवीले एक उच्चस्तरीय छानबिन समितिको समेत गठन गर्यो। त्रिभुवन विश्वविद्यालय व्यवस्थापन संकाय डिनको कार्यालय अन्तर्गतको परीक्षा सञ्चालक समितिले परीक्षा सञ्चालककै क्रममा सामाजिक सञ्जाल मार्फत प्रश्नपत्र सार्वजनिक भई परीक्षाको मर्यादा र विश्वसनीयतामाथि गम्भीर प्रश्न खडा भएको भन्दै आफ्नो औपचारिक ध्यानाकर्षण भएको जनाएको छ। परीक्षा नियन्त्रण महाशाखाले आइतबार प्राडा अच्युत ज्ञवालीको संयोजकत्वमा 3 सदस्यीय छानबिन समिति समेत गठन गरेको छ। उक्त समितिका अन्य सदस्यहरूमा अनुगमन निर्देशनालयका उपनिर्देशक सहप्राध्यापक डाक्टर पुष्कर रैखाला र केन्द्रीय परीक्षा सञ्चालक समितिका सदस्य सहप्राध्यापक डाक्टर महेशराज ओझा रहनु भएको छ। त्रिवीले गठन गरेको यो छानबिन समितिलाई घटनाको सत्य तथ्य छानबिन गरी निरूपण गर्नका लागि 7 कार्यदिनभित्र आफ्नो प्रतिवेदन डिन कार्यालय समक्ष पेश गर्ने स्पष्ट कार्यदेश समेत दिएको छ। यता शिक्षा मन्त्रालय र नेपाल प्रहरीको अनुसन्धान संयन्त्रले शनिबारबाट यसमा निकै कडा कदम चालिसकेको छ। शिक्षा मन्त्रालयको सचिवालयबाट प्राप्त जानकारी अनुसार यो विषय सामान्य त्रुटि नभई योजनाबद्ध अपराध भएकाले यसमा संलग्न कसैलाई पनि छुट नदिने स्पष्ट पारिएको छ। मन्त्रालय स्रोत भन्छ, हामीले हिजैबाट यसलाई अत्यन्तै गम्भीर भएर छानबिन थालिसकेका छौँ। दोषीहरू जो भए पनि कानुनको कटघरामा पुग्छन् र सम्बन्धित निकायबाट कडाभन्दा कडा कारबाही हुन्छ। माननीय मन्त्रीज्यू स्वयं यस विषयमा निरन्तर लागिरहनु भएको छ। शिक्षा क्षेत्रमा भइरहेका यस्ता गैरकानुनी गतिविधि र लापरवाहीले हजारौं जेहेन्दार विद्यार्थीहरूको भविष्यमाथि खेलबाड गरिरहेको छ। मेहनत गरेर परीक्षा हलमा सामेल हुने विद्यार्थीहरूलाई हतोत्साहित गर्ने र यसरी वाट्सएप ग्रुप मार्फत प्रश्नपत्र र उत्तर लिक गराउने गिरोहलाई समयमै कानुनको दायरामा ल्याउनु अत्यन्तै आवश्यक छ। शिक्षा मन्त्रालय, सीआईबी र त्रिवीद्वारा चालिएको यो दृढ कदमले अब परीक्षा प्रणालीलाई थप मर्यादित, पारदर्शी र व्यवस्थित बनाउन महत्त्वपूर्ण सहयोग पुग्ने विश्वास गरिएको छ। अनुसन्धानको दायरा फराकिलो बनाइएको छ र यस काण्डमा संलग्न अन्य व्यक्तिहरूमाथि पनि चाँडै कारबाही हुने अपेक्षा गरिएको छ।